म चाहिँ हामी धेरै भेट्न भएको थिइनँ र हेर्ने हो भने हाम्रो
भेट भएको तर त्यस्तो क्याजुअली नर्मली काका छोरी कसरी, काका भतिज कसरी बोल्छ त्यसरी।
खास नानीको परिचय पाउनु, नानी परिचय दिउँ न हाम्रो।
नमस्ते।
सायद हेर्ने हो भने तिमीलाई गाउँमा पनि सायद चिन्दैन होला, त्यस कारणले तपाईँको परिचय पाउन।
चिन्दैन। नमस्ते, म अनिता तामाङ फ्रम नुवाकोट, मेगाङ हो। खै थाहा छैन मलाई त।
म्यागाङ गाउँपालिका। तपाईँ गाउँदेखि धेरै धेरै वर्षदेखि काठमाडौँमै बसोबास भएको कारणले आफ्नो गाउँ कुन हो भन्ने कुरा नि गाउँ थाहा छ, तर गाउँको नाम चाहिँ थाहा भएन।
पहिला सामरी थियो, अहिले मेगाङ भए।
सामरी, सामरी वार्ड नम्बर कति हजुरको?
थाहा छैन।
वार्ड नम्बर 6। म भनिदिन्छु तपाईँको परिचय। वार्ड नम्बर 6 माइवल तल्लो गाउँको, माइवलको तल्लो गाउँको कुना टोलको बाउको नाम चाहिँ तपाईँ आफैले भनिदिनुहोस् ल।
गाउँतिर त अब खै कालु बहादुर भनेर चिन्दैनन्, अर्को नाम मलाई थाहा छैन।
हेर्ने भने उहाँको बुवा चाहिँ म आफै परिचय दिइदिन्छु। साँच्चै भन्ने हो भने गाउँमा पनि प्रायः जसो धेरैले चिन्नुहुन्न उहाँलाई, किनकि धेरै वर्ष सानै उमेरदेखि काठमाडौँमा बसोबास भएको कारणले। उहाँ चाहिँ कुना टोलको, उहाँको हजुरबुवाको नाम चाहिँ कान्छा तामाङ हो। कान्छा तामाङको नातिनी हुनुहुन्छ उहाँ। गाउँमा प्रायः जसो माइबलमा बस्ने माइबलवासीहरूले पनि उहाँलाई चिन्नुहुन्न। उहाँको मैदा त्यहाँ हो भने उहाँको अहिले विवाह चाहिँ कहाँ भएको छ नानीको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। तपाईँसँग एउटा छोरी पनि छ है?
हजुर।
हस्बेन्ड कहाँ हुनुहुन्छ?
पोर्चुगलमा।
हस्बेन्ड पोर्चुगलमा, तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर।
हस्बेन्डले पोर्चुगल लाने केही प्रोसेसिङ, केही प्रक्रियाहरू केही छ कि छैन?
भइसक्यो, 50% भइसक्यो।
प्रोसेसिङ भइसकेको छ भनेपछि तपाईँ पोर्चुगल जाने तयारीमा हुनुहुन्छ?
अब तयारी, लगभग तयारीमै छु।
तयारीमा।
हजुर।
छोरी कति वर्षको हुनुभयो?
5 वर्षको।
छोरी 5 वर्षको हुनुभयो।
हजुर, अस्ति फागुनबाट 5 वर्ष लाग्यो।
फागुनदेखि 5 वर्ष।
हजुर।
मम्मी घरमा को को हुनुहुन्छ अहिले परिवारमा?
अहिले रिसेन्टली फ्यामिली भनेको मम्मी, म, भाइ, अनि त्यसपछि हजुर।
भाइ पनि छ है? भाइ कति वर्षको छ?
भाइ भयो 26।
भाइ 26 वर्ष।
हजुर।
छोरी मान्छेको एज सोध्नु हुँदैन भन्छ, छोरा मान्छेको स्यालेरी सोध्नु हुँदैन भन्छ, तर वास्तविक तपाईँको उमेर चाहिँ के छ नानी, कति छ?
हजुर, मेरो 30 रन छ अहिले।
30 रनिङ। भाइको 26, तपाईँ 30। भनेपछि धेरै वर्षदेखि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ। भाइले बिहा गरेछ?
छैन।
छैन।
लगभग हामी काठमाडौँ बस्न थालेको नै, काठमाडौँ बस्न थालेको भन्दा चाहिँ 5 इयर्सदेखिबाट, म 5 इयर्स हुँदादेखिबाट हो।
भाइ
त्योभन्दा अगाडि चाहिँ हामी बाहिर बाहिरै, गाउँ चाहिँ बसेनौँ।
बाहिरबाट।
जस्ट गाउँबाट निस्किएको चाहिँ भइसक्यो 29 इयर्स भइसक्यो।
29 इयर्स भनेपछि तपाईँ एक वर्षको, अराउन्ड एक वर्षको हुँदाखेरि चाहिँ गाउँबाट?
एक वर्ष नि थिएन।
एक वर्ष नै थिएन।
त्यस्तै 8-9 महिना।
भाइ चाहिँ काठमाडौँमै जन्माइ भयो भाइको चाहिँ।
भाइ काठमाडौँमै।
अहिले बुवा कहाँ हुनुहुन्छ?
गाउँतिरै हुनुहुन्छ।
बुवा गाउँमै हुनुहुन्छ?
हजुर, अस्ति भर्खर गएर भेटेर कुरासुरा गरेँ आएँ।
ए, बुवासँग कुराहरू भइरहेछ तपाईँको?
हजुर। अहिले चाहिँ भएको छैन, जस्ट 2 महिना जस्तो भयो, अहिले भएको छैन।
2 महिना जस्तै भयो। अहिले गाउँमै हुनुहुन्छ।
हजुर।
अहिले काठमाडौँको जीवनी कस्तो छ नानी? काठमाडौँमा कसरी कसरी बसिराख्नु भएको छ अहिले?
अहिले त्यही सानोतिनो भाइले अनलाइन बिजनेस खोलेछ,
भाइले अनलाइन बिजनेस सुरु गर्नुभएको छ?
टी सर्टहरूको, प्यान्टहरू, ज्याकेटहरूको, त्यही अलिअलि।
भाइले चाहिँ अनलाइन बिजनेस सुरु गर्नुभएको छ अहिले भनेपछि धेरै राम्रो कुरा हो त्यो त।
हजुर, अहिले त गरिरहेको छ। खै अब अहिले रिसेन्टली भर्खर त समर स्टार्टिङ भइरह,
यो स्टार्टिङमा राम्रै कुरा हो स्टार्ट गर्नुभयो
स्टार्टिङमा त्यस्तो भएको छैन।
भनेपछि तपाईँ पनि बाहिर जाँदै हुनुहुँदो रहेछ।
हजुर।
भविष्यको योजना के छ नानीको तपाईँको?
भविष्यको योजना भनेको त्यही हो, बाहिर जाने, लडफ कमाउने, नेपाल आउने, घुम्ने, त्यस्तै हो।
बाहिर गएर
सकेसम्म ममलाई लिएर जाने, त्यही हो।
ए भनेपछि तपाईँ बाहिर गएपछि मम्मीलाई पनि उतै लाने प्लानिङमा हुनुहुन्छ?
अब मेरोबाट कमाउँदै गएपछि, ट्याक्स तिर्दै गएपछि त अनि मैले मिल्छ नि त लानलाई।
ल गुड। ए युरोपमा भनेपछि युरोपमा सबैजना सबै परिवारहरू युरोप जाने प्लानिङमा हुनुहुन्छ। धेरै राम्रो कुरा हो।
अँ, सकेसम्म त त्यही प्लानिङ गरिरहेको छु, तर जस टाइम त लाग्छ, तर टाइम लागे पनि म लिएर चाहिँ जान्छु। वहीँ नबसे पनि, मम्मी वहीँ बस्नु नमाने पनि यसो।
ल, राम्रो योजना गर्नुभएको रहेछ। हामी परिस्थिति अनुसार हामी संयोगले भन्नुपर्छ, हामी नेपालमा रोजगार नभएकै कारणले हामी बाहिरिनु पर्ने अवस्थाहरू हुन्छ। गल्फदेखि लिएर युरोपसम्म हामी नेपालीहरू गइरहेका छौँ। त्यही सन्दर्भमा उहाँको हस्बेन्ड पनि अहिले बाहिर युरोपमा हुनुहुन्छ र हस्बेन्डको थ्रुबाट उहाँ पनि जाँदै हुनुहुन्छ र उहाँको थ्रुबाट उहाँको मम्मीलाई पनि लिएर जाने उहाँको प्लानिङ छ। साँच्चै भन्नुपर्दाखेरि नेपालमा परिस्थिति धेरै जटिल छ। यसमा नयाँ सरकार पनि आएका छौँ। नयाँ सरकार सँगसँगै नयाँ सरकारको सभापतिले भन्नुभएको थियो, जति पनि बाहिर बस्नुभएको छ उहाँहरूलाई नेपालमै रोजगारीको व्यवस्था गर्छु भन्नुभएको छ। हामी आशावादी छौँ। 5 वर्षको लागि बहुमत दिएर उहाँहरूलाई पठाइसकेका छौँ र अब नेपालमा रोजगार कल कारखानाहरू कति खुल्छ हामी हेर्न नै बाँकी छौँ। साँच्चै भने नेपालमा अहिले उहाँको भाइले जुन अनलाइन बिजनेस गर्नुभएको छ, टी सर्टदेखि लिएर प्यान्टदेखि लिएर अनलाइन बिजनेस गर्नुभएको छ, केही न केही गरी चाहिँ खानुपर्छ, स्वाभाविक हो। हामीले अहिले नानीको युरोप प्लानिङ गर्दै काठमाडौँमा घर बनाउने योजना के छ त?
काठमाडौँ घर त बनाउने, तर मम्मीको लागि।
मम्मीको लागि चाहिँ एउटा घर बनाइदिने प्लानिङमा हुनुहुन्छ। अहिले गाउँमा बस्ने प्लान छैन?
छैन। गाउँमा बसे पनि अब यसो बिरामी पर्दाखेरि पनि कहाँ लिएर जानुपर्छ। फर इक्जाम्पलको लागि मेरै हजुरआमा हेरौँ, हस्पिटल लाँदा लाँदा लाँदै आधा बाटोमै अब त्यस्तो भयो।
हजुरआमा आधा बाटोमै?
मम्मीको मम्मी।
मम्मीको।
त्यो भयो। अब त्यही भएर गाउँतिर चाहिँ सकेसम्म गाउँतिर चाहिँ नराख्ने नै।
गाउँतिर चाहिँ नराख्ने, काठमाडौँमै राख्ने योजना बनाउनु पर्छ। ल, धेरै धेरै धन्यवाद नानी, तपाईँसँग मिठो भलाकुसारी गर्ने अवसर पाइयो। आगामी दिनहरूमा नि तपाईँ युरोप गइसके पछाडि र युरोपबाट आइसके पछाडि हामी यस्तै भलाकुसारी गर्नेछौँ। धेरै धेरै धन्यवाद नानी।
धन्यवाद।